ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम श्री गणेशाय नमः। दर्शकबिन नमस्ते। सम्पूर्ण एस्ट्रोलोजी 85 अनलाइन युट्युब परिवार लगायत देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। दर्शकबिन, आजको विषय वस्तु रहेको छ औँला र रत्न पत्थर धारण गर्ने सम्बन्धको विषयमा म यहाँ लिएर उपस्थित भएको छु। आजकलको जमानामा धेरै मानिसहरूले ज्योतिषको सल्लाह वा सल्लाह बिना नै विभिन्न पत्थर वा रत्न धारण गरेको देखिन्छ। ज्योतिष शास्त्रका अनुसार पत्थर वा रत्न दुई अवस्थामा मात्र धारण गर्न सकिन्छ। एउटा दशाको समयमा कुन दशा चलेको र कस्तो अवस्थामा ग्रहको र अर्को मूल ग्रहको, यदाकदा कमजोर ग्रहको लागि पनि रत्न वा पत्थर धारण गर्ने गरेको पाइन्छ। तर यहाँ हामीमा तेस्रो गलत कारणले रत्न धारण गर्नेहरूको सङ्ख्या अत्यन्तै धेरै छ। त्यो हो राशि अनुसारको रत्न वा पत्थर धारण गर्ने। हामी पूर्वीय शास्त्रमा मान्यता राख्नेहरूले राशिको रत्न वा पत्थर धारण कुनै पनि हालतमा गर्नुहुन्न, सजग बनौँ। उदाहरणको लागि मेष वा वृश्चिक राशि भएकाहरूले मुङ्गा अथवा कोरल र धनु र मीन राशि भएकाहरूले पुष्पराज अथवा टोपाज लगाएको देखिन्छ। यो सरासर गलत पनि हो। यदि कसैले तपाईले त्यस्तो सल्लाह दिएको छ, त्यही सल्लाह अनुरूप तपाईले रत्न वा पत्थर धारण गर्नुभएको छ भने तुरन्त फुकाल्नुहोला वा जान्ने योग्य ज्योतिषकोमा सम्पर्क राख्नुहोला र आफ्नो नजिकै कुनै त्यस्तो योग्य ज्योतिषहरू छन् भने तपाईले सल्लाह सुझाव अवश्य लिन सक्नुहुनेछ। दर्शकबिन, अब प्रश्न उठ्छ, कुन रत्न वा पत्थर लगाउने त, कसरी लगाउने त भन्ने कुरालाई लिएर म यहाँ स्पष्ट पार्दैछु कि तपाईले पत्थर कहिले धारण गर्ने त। रत्न वा पत्थर धारण गर्नुपर्दा जन्म कुण्डली अनुसार कुण्डलीको मुख्य ग्रहको र वा कुनै ग्रहको दशा चलेको छ भने त्यसको मात्र रत्न वा पत्थर धारण गर्नुपर्दछ। सजिलोसँग बुझ्नका लागि यदि तपाईको जन्म कुण्डलीको माथिल्लो पहिलो कोठामा जुनसुकै ग्रह भए पनि त्यसलाई मतलब नगरी त्यहाँ भएको अङ्कलाई हेरेर रत्न धारण गर्नुपर्छ। यदि त्यो कोठामा 1 वा 8 अङ्क छ भने सुनमा मुङ्गा राखी माइली औँलामा मङ्गलबारको दिन अनुराधा नक्षत्र पारेर धारण गर्नाले तपाईको मुङ्गासँग हिरा या निलम साथसाथै धारण गर्नु कहिल्यै पनि जीवनमा हुँदैन। यदि त्यो कोठामा तपाईको 2 वा 7 अङ्क छ भने सुन वा प्यालेट नियममा हिरा राखी कान्छी औँलामा शुक्रबार मृगशिरा नक्षत्र पारेर धारण गर्ने। हिरासँग मोती, मणिक या पुष्पराज साथसाथै धारण गर्नु जीवनमा कहिल्यै पनि हुँदैन। हिरा महँगो हुने हुँदा त्यसको अभाव सेतो पुष्पराज प्रयोग गर्न सकिन्छ। यदि त्यो कोठामा 3-6 अङ्क छ भने सुनमा पन्ना राखेर कान्छी औँलामा बुधबारको उत्तर फागुनी नक्षत्र पारेर धारण गर्न सकिन्छ। दर्शकबिन, यदि त्यो कोठामा 4 अङ्क छ भने चाँदीमा मोती राखेर कान्छी औँलामा धारण गर्न सकिन्छ। सोमबारको दिन रोहिणी नक्षत्र पारेर धारण गर्न सकिन्छ। मोती पूर्णिमाको दिनदेखि पनि धारण गर्न सकिन्छ। दर्शकबिन, यदि त्यो कोठामा 5 अङ्क छ भने सुन वा तामामा रुबी आथित मणिक राखेर साइली औँलामा आइतबार तिष्य नक्षत्र पारेर धारण गर्न सकिन्छ। मणिक्यसँग नीलम, गोमेद र वा हिरा साथसाथै धारण गर्नु जीवनमा कहिल्यै पनि हुँदैन। यदि त्यो कोठामा 9 वा 12 अङ्क छ भने सुनमा पुष्पराज आर्थिक टोपाज राखेर चोर औँलामा बिहिबार तिष्य नक्षत्र पारेर धारण गर्न सक्नुहुनेछ। पुष्पराजसँग नीलम, हिरा साथसाथै धारण गर्नु जीवनमा कहिल्यै पनि बिर्सेर पनि हुँदैन। त्यस्तै तपाईको रहेको छ, यदि कुनै त्यो कोठामा या 10 या 11 अङ्क छ भने सुन पञ्चधातु वा फलाम नीलम राखेर शनिबार श्रवण नक्षत्रमा माहिली औँलामा धारण गर्न सकिन्छ। नीलमलाई मोती, मोगा, मणिक र पुष्पराजसँग साथसाथै कहिल्यै जीवनमा बिर्सेर पनि धारण गर्नु हुँदैन। यसले तपाईको भाग्यलाई दुर्भाग्यमा बदल्न सक्छ। दर्शकबिन, यी मुख्य ग्रहहरूको रत्न वा पत्थर जीवनभर धारण गर्न सकिन्छ, कहिले यी फुकाल्नु पनि पर्दैन। विशेष गरेर तपाईले योग्य ज्योतिषहरूको सल्लाह सुझाव नै लिएर काम गर्दा, रत्न लगाउँदा विशेष गरेर फलदायी मानिन्छ। अब चर्चा गरौँ त्यस्तै दशा चलेको ग्रहको पत्थर वा रत्न धारण गर्ने बारेमा। जुन ग्रहको दशा चलेको छ ज्योतिषको सल्लाह अनुसार त्यही सो ग्रहको दशा अवधिभर मात्र धारण गर्नुपर्छ। तसर्थ त्यस्तो पत्थर वा रत्न धारण गर्दा त्यसको अवधिमा थाहा नहुनु या थाहा हुनु महत्त्वपूर्ण हुन्छ, अन्यथा त्यसको फल विपरीत पनि हुन जान्छ र दशा अनुसारका रत्न त्यस प्रकार फरक फरक हुन सक्छन्। सूर्यको दशामा मणिक वा रुबी धारण गर्न सकिन्छ भने दर्शकबिन त्यस्तै चन्द्रमाको दशा चलेको बेलामा मोती धारण गर्न सक्नुहुनेछ। मङ्गलको दशा चलेको बेलामा तपाईले मुङ्ग धारण गर्न सक्नुहुनेछ। त्यस्तै बुधको दशा चलेको बेलामा पन्न धारण गर्न सक्नुहुनेछ। बृहस्पतिको दशामा तपाईले पुष्पराज धारण गर्न सक्नुहुनेछ। शुक्रको दशा चलेको बेलामा हिरा धारण गर्न सक्नुहुनेछ। त्यस्तै शनिको दशामा तपाईले नीलम धारण गर्न सक्नुहुनेछ भने राहुको दशामा तपाईले सुन वा पञ्चधातुमा गोमेद राखेर साइली औँलामा तपाईले बुधबार उत्तर फागुनी नक्षत्रमा तपाईले त्यसलाई धारण गर्न सक्नुहुनेछ। दर्शकबिन, गोमेदलाई मोती, मोगा, मणिक र पुष्पराजसँग साथसाथै जीवनमा कहिल्यै पनि बिर्सेर धारण गर्नु हुँदैन। केतुको दशामा सुन, फलाम या पञ्चधातु वैद्यमणि आर्थिक कटास आई साइली औँलामा बिहिबार तिष्य नक्षत्रमा धारण गर्नु उपयुक्त मानिन्छ। यदा कदा कतै कुनै कुनै ज्योतिषहरूले तपाईलाई दुईवटा पत्थर वा रत्नको मिश्रण गरेर एउटै औँठी बनाएर दिएको पनि देखिन्छ। त्यस्तो अवस्थामा त्यस्तो औँठी सकेसम्म धारण नगर्ने नै उपयुक्त मानिन्छ। त्यसले तपाईको जीवनमा दुर्भाग्य, चोटपटक, व्यापार व्यवसायमा, परिवारमा उथलपुथल बनाउन सक्छ। दुईवटा रत्न धारण गर्नु परे भएमा अलग अलग रत्न धारण गर्ने गर्नुपर्दछ र अलग अलग औँलाहरूमा धारण गर्नु, दुवैको धारण गर्ने अवधि पनि तपाईले कुनै योग्य ज्योतिषको सल्लाह सुझावै लिएर मात्र गर्नु उपयुक्त मानिन्छ। अन्यथा तपाईलाई यसले अल्प आयु पनि बनाइदिन सक्छ। कतिपय स्थितिमा शनिहरूले तपाईको हनुमानको, तपाईले कुनै पनि हनुमानको लकेट वा औँठी लगाएको पाइएको छ, मैले देखेको पनि छु। त्यस्तो अवस्थामा हनुमान छुन नहुने मान्यता अनुसार त्यस्तो छ भने तुरुन्त फुकाल्ने गर्नुहोस्, किनकि यसले तपाईको जीवनमा दुर्भाग्य निम्ताउन सक्छ। जे धारण गरे पनि नगरे पनि कर्म गर्न चाहिँ छोड्नुहुन्न, कर्म गर्नुपर्छ र कर्म गर्न छाड्नेलाई कुनै धातुले सहयोग गर्दैन। दर्शकबिन, यसले एउटा ग्रहलाई तपाईको नराम्रो अवस्था र राम्रो अवस्था कस्तो छ आफ्नो कुण्डली चिना हेरेर त्यसको भविष्य फल कथन गरेर तपाईले राम्रो तरिकाले सल्लाह सुझाव लिएर त्यो धातुलाई तपाईले रत्नलाई धारण गर्न सक्नुभयो भने मात्रै र तपाईले आफ्नो कर्म गर्न छोड्नु भएन, मिहिनेत गर्न पछि हट्नुहुन्न, तपाईले भाग्य छ भन्दै डोकामा दुध धोएर कहिल्यै पनि अडिँदैन र त्यो हिसाबले तपाईले त्यसलाई राम्रो तरिकाले जानकारी लिएर मात्र गर्नु राम्रो मानिन्छ। यस सम्बन्धी तपाईले अरू पनि केही जानकारी लिन चाहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ दर्शकबिन। र मैले यहाँ जे जस्तो बताइए पनि तपाईले आफ्नो कर्ममा विश्वास गर्नुहोला र कुनै योग्य ज्योतिषहरूकै तपाईले सल्लाह सुझाव लिएर राम्रो तरिकाले आफ्नो कुण्डलीहरू देखाएर अनि मात्र तपाईले त्यसलाई अनि रत्नहरूलाई धारण गर्नु राम्रो मानिन्छ। दर्शकवृन्द, तपाईँले यो भिडियो कहाँबाट हेर्नुभएको छ, कस्तो लाग्छ कमेन्ट बक्समा त्यस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला र केही सल्लाह सुझाव चाहिए हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानलमा तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको घन्टी बेल आइकनलाई थिच्नुहोला र तपाईँहरूको जीवन सुखमय शान्तिसँग बितोस् र तपाईँहरूलाई भगवान्ले सधैँ रक्षा गरून्। तपाईँहरूका सपना इच्छाहरू, तपाईँको घर परिवार सुख शान्तिसँग बितोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।